अब त्यसलाई पनि लालन पोषण गर्दाखेरि कति उसलाई डक्टर पढ्न मन लाग्ला, इन्जिनियर पढ्न मन लाग्ला, अनि त्यस भए 3 करोड दिएर पनि 3 करोड अर्को लगानी गरेर डक्टर पढाउनु त प्रकाश भुजेलले सक्दैन नि त, होइन?
सक्दैन।
त्यो विषयलाई पनि लिएर चाहिँ अब त्यो छलफलमा आएको छैन। त्यो छलफलमा आएपछि त्यसलाई पनि केही कम्प्रोमाइज होला। अब गुरुले पनि केही कुरा दिन्छु भनेर, दिन सक्छु भनेर भन्नुभएको छ। त्यो बोलेको बोलमा भयो भनेदेखि अब मिल्न सायद आउँछ। अब पीडित पक्षको दुइटै परिवार बितिसकेपछि त अब त्यसलाई लालन पोषणको भन्दा पनि अब अहिले यहाँ क्रिया खर्चको कुरा छ।
हो हो हो।
अब यहाँ त लालन पोषण गर्ने चाहिँ बच्चा थियो र ह्यान त्यान भन्छन् नि, त्यो होइन नि। अब त क्रिया खर्च कसले बिहोर्छ त? त्यो त प्रकाश भुजेल गुरुले बिहोर्छु भनेर भन्नुभएको छ त। उहाँलाई मलाई त्यो रगतले मलाई 7 पुस्तासम्म पिर्छ। मैले त्यो रगतको भागेदार भएर नि मैले गरेको गल्ती, यो अचानकमा भएको घटनालाई लिएर यसलाई चाहिँ जसरी भए पनि मैले कानुनको कठघरामा उभिएर मैले यो गरेको गल्तीलाई स्वीकार गरेर म आएँ बसिरहेको छु र यो मलाई रगतले पोल्छ, म यहाँ चाहिँ भागेदार भएर बस्छु भनेर भन्नुभएको छ गुरुले। गुरु यति चिन्तित हुनुहुन्छ कि उहाँलाई उहाँको बाल बच्चा, आमा बुढी 70 वर्ष भएको आमाको उहाँलाई माया छ, उहाँ आमाको भन्दा नि पिर त्यो बाल बच्चाको के होला। उहाँले पटक पटक भन्नुभएको छ त्यहाँ एकचोटि जानुहोस्, त्यो पीडित पक्षको घरमा पुग्नुहोस् भनेको छ। हामी जान नसकेको कारण एउटै मात्र छ। त्यो कारण के भन्दा अहिले सबैजना तातो रिसमा छन्, आक्रोशमा छन्। हामी जाँदाखेरि किन आइस भन्लान् होइन।
हो हो हो।
अब यतिखेरको यो माहौल त अलिकति मान्छे देख्दा, त्यो पक्षको मान्छे देख्दा त मलाई पनि रिस उठ्छ, अरूलाई पनि रिस उठ्छ, त्यहाँ हुल्लङ्गा हुनसक्छ।
हो हो।
त्यो भएको कारणले गर्दा उहाँले जानुहोस् भन्दा भन्दै पनि हामी जान सकेका छैनौँ। अब हामी भोलि, अब यो मान्छेको अब निधन भइसकेको छ, भोलि हामी त्यो ठाउँमा गएर आज हस्पिटलको बिलको पैसा पनि हामीले लगभग त्यहाँ ग्रान्डीमा भएको पैसा 4-4.5 लाख समथिङ कति भएको छ त्यो हामीले तिरिसकेका छौँ भने शङ्खरापुरमा 80,000को बनेको छ।
ओहो।
अब यो बिरामीले लिएर गएर राखेको 80,000को बिल छ अरे, 2 घन्टा बस्यो त्यहाँ बिरामी जम्मा होइन, 80,000 छ अरे, 2 घन्टामा 80,000 रुपियाँ उठेको रहेछ।
ओहो।
त्यहाँको पनि बिल तिर्दिनु पर्यो, अब उपचार गरे होला त्यो तिर्नु परेन, त्यहाँको पनि तिरेर अनि त्यसपछि हामी पीडित पक्षसँग वार्ता, अब आज शनिबार भएको कारणले गर्दा उहाँ पनि अब यो लासको लागि चाहिँ के गर्ने भनेर उनीहरूको नि विडम्बना छ नि, वज्रपात योभन्दा ठुलो वज्रपात केही पनि छैन परेको छ।
छैन।
र त्यहाँनिर चाहिँ अब हामी जानेछौँ, पीडित पक्षलाई हामीले गर्नुपर्ने सहयोग र हामीले पनि गर्नुपर्ने साथ सपोर्ट हामी अवश्य गर्नेछौँ। र अब यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएर प्रकाश गुरु दिँदाखेरि खुसी, अहिले नदिँदाखेरि दुखी, र गुरुलाई यो अप्ठ्यारो परिस्थिति परेको बेलामा सबैजनालाई मैले के भन्छु भने पहिला त मैले दिएको चिज माग्न पाइन्छ नि त होइन। मैले दिएको चिज आफूले, मैले कसैलाई दिएको छु भनेदेखि त्यो चिज माग्न पाइन्छ। मैले यो सामाजिक सञ्जालबाटै भने तपाईँहरू गुरुबाट लगेको पैसा अप्ठ्यारो पर्दाखेरि, तपाईँलाई खाँचो पर्दाखेरि लिएर गएका केही सापटी लगेका पैसाहरू तपाईँहरूलाई मैले यहाँबाट भन्न पर्दैन थियो, फोन गर्नुपर्ने होला। मलाई कसले लानु भएको छ मलाई थाहा छैन, मलाई दिएर देखाएको पनि छैन मलाई। तर यो बेलामा परेको बेलामा कन्ट्याक्टमा आइदिएर तपाईँहरूले केही त्यो दिएका पैसाहरू चाहिँ रिटर्न दिएर यो बेलामा प्रकाश भुजेलसँग 1 रुपियाँ पनि पैसा छैन।
हो हो हो।
यस्तो छ कि त्यो केन्द्रको विषयमा त मलाई थाहा छ कि होइन, म त त्यहाँनिर त सबै कुरो सम्हालेर ह्यान्डल गरेर बसेको मान्छे। अहिले यतिखेर प्रकाश भुजेलसँग करोडौँ पैसा छ भनेको छ, अहिले प्रकाश भुजेलसँग केही पनि छैन क्या, पैसा छैन। अब अहिले अब यो हस्पिटलको बिललाई तिर्नलाई पनि अब हम्मे हम्मे गरेर 4 लाख रुपियाँ 4.5 लाख रुपियाँ पैसा तिर्नलाई पनि 3 जनासँग मागेर लगाएर तिर्यौँ आज हामीले त्यहाँ।